नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म हजुरलाई यो मेष राशिका व्यक्तिले कुन रत्न किन र कसरी लगाउने भन्ने बारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। हजुरले विभिन्न व्यक्तिले हातका औँलामा औँठी बनाई विभिन्न थरीका पत्थर अथवा रत्नहरू लगाएको देख्नु भएको होला र हजुरले पनि लगाउनु भएको होला। कतिपय व्यक्तिलाई लाग्ला कि यी किन लगाएका होलान्, यो पत्थरले के गर्छ होला भनेर जिज्ञासा पनि यहाँको मनमा हुन सक्छ। वास्तवमा यी रत्न जडित औँठी वा लकेटको ज्योतिष शास्त्रमा अत्यन्त ठूलो महत्त्व रहेको छ। हजुर, यस किसिमका जिज्ञासाका लागि आज म मेष राशिका व्यक्तिले कुन रत्न किन र कसरी लगाउने भन्ने बारे महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। धेरै व्यक्तिले फेसनका रूपमा अथवा रहरले अथवा अरू साथीले लगायो भनेर पनि लगाउने गर्नुहुन्छ। कतिपयलाई चाहिँ यस्ताले के गर्छ भन्ने जिज्ञासा पनि होला। जानकारी प्रस्तुत गर्नेछु। यदि हजुरको मेष राशि हो र हजुरको आफ्ना आफन्तमा कोही मेष राशि हुनुहुन्छ भने पक्कै पनि हजुरले यो भिडियो हेर्नुहोला। हजुर, मेष राशिले कुन रत्न किन र कसरी लगाउनु उत्तम हुन्छ? रत्नको सिधा सम्बन्ध ब्रह्माण्डमा स्थित ग्रह तथा नक्षत्रसँग रहेको हुन्छ। हाम्रो सम्बन्ध यी रत्नहरूसँग रहेको हुन्छ। रत्नको महत्त्वपूर्ण प्रभाव हाम्रो जीवनमा रहन्छ। यसको प्रमाण विभिन्न पुराण तथा धार्मिक ग्रन्थहरूमा पाइन्छ भने आजको विज्ञानले पनि विभिन्न खोज तथा अनुसन्धान गरी मानव जीवनमा यस्ता बहुमूल्य रत्नको प्रभाव रहने कुरा पुष्टि गरेको छ। रत्नजडित औँठी एवं लकेटहरू धारण गर्ने चलन परापूर्व कालदेखि नै हुँदै आएको छ। पुरानो समयमा राजा, रानी, राजकुमार लगायत राज परिवार एवं घरानीय व्यक्तित्वहरूबाट आफ्नो शान र मानका लागि पनि लगाउने चलन थियो। त्यो समयमा फेसनका साथै पुरानो युनानी सभ्यता एवं पुरानो आयुर्वेदिक पद्धतिबाट विभिन्न जटिल रोगको उपचारमा रत्नहरूको प्रयोग भएको पाइन्छ। यस्ता रत्नहरूको भस्म बनाई लेपन गरेर वा औषधिको रूपमा प्रयोग गरी असाध्य दीर्घ रोगको पनि उपचार गरिएको पाइन्छ। हजुर, मुगा, जसलाई अङ्ग्रेजीमा रेड कोरल भनिन्छ, यसको सम्बन्ध मङ्गल ग्रहसँग रहेको हुन्छ। मङ्गल ग्रह तेजिलो र नेतृत्वदायी ग्रह हो। मङ्गललाई ऊर्जा, महत्वाकांक्षा र उत्साहको ग्रह पनि मानिन्छ। व्यक्तिको जन्मकुण्डलीमा मङ्गल ग्रह कमजोर भएमा मुगा रत्न धारणबाट मङ्गल ग्रहको शुभ प्रभाव वृद्धि गर्न सकिन्छ। शत्रु पराजित हुन्छन् भने व्यक्तिको साहस, पराक्रम तथा उत्साह बढाउन मुगाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। प्रतिस्पर्धामा विजयी गराउँछ र तार्किक क्षमता पनि बढ्नेछ। यसकारण मेष राशिका व्यक्तिले मुगा रत्न धारण गर्नु शुभ हुन्छ। कुनै पनि काममा बाधा अडचन वा ढिलाइ भएमा बाधा अडचन फुकाउन सहयोग गर्छ। व्यक्ति मानसिक रूपमा स्वस्थ र सबल हुन्छ। यदि कोही व्यक्ति डिप्रेसनमा छ वा चरम निराशामा छ भने उसलाई मुगा रत्न धारणबाट उसको निराशा हटाउन सकिन्छ। व्यक्तिको मुगा रत्नको प्रयोगले रगत तथा छाला सम्बन्धी रोगको उपचारमा सहयोग गर्छ। त्यसैले अशुभ मङ्गलले दिने चोटपटक एवं दुर्घटनाबाट हुने अङ्गभङ्गलाई दूर गराउँछ। रिसाहा व्यक्ति एवं उच्च संवेग हुनेले मुगा रत्न विधिपूर्वक धारण गरेमा संवेगमा स्थिरता आउनेछ। कुनै पनि व्यक्ति विभिन्न समस्याहरू जस्तै शत्रु, रोग र ऋणबाट पीडित छ भने र निराश छ भने मुगा रत्न धारणबाट यस्तो कठिन अवस्थामा सङ्घर्ष गर्न सक्ने र त्यसलाई पार लगाउन सक्ने क्षमता विकसित हुनेछ। कुनै पनि महिला वा पुरुषको माङ्गलिक दोषका कारण विवाहमा ढिलाइ, बहुविवाहको दोष एवं वैवाहिक सुखमा कमी भएको अवस्थामा मुगा रत्न धारण गरेमा माङ्गलिक दोष हटाई सुखी र सफल वैवाहिक सम्बन्धका लागि सहयोग गर्छ। सेना, प्रहरी, सुरक्षा गार्ड, उत्पादक, डाक्टर जस्ता पेसामा आबद्ध व्यक्तिले मुगा रत्न धारण गर्नु प्रभावकारी हुन्छ। मुगा रत्नको प्रयोगले व्यक्तिको साहस तथा पराक्रम वृद्धि हुनेछ। स्वास्थ्य अवस्थामा विशेष गरी रगत, छालामा एलर्जी तथा टाउको सम्बन्धी समस्या भएका व्यक्तिले मुगा रत्नको प्रयोग गर्नु भएमा स्वास्थ्य सुधारमा सहयोग गर्छ। ऋण र तनावबाट मुक्तिका लागि सहयोग गर्छ। महिलाको जन्मकुण्डलीमा मङ्गल ग्रहको अवस्थाबाट भाइपति कस्तो हुन्छ भन्ने बारे एउटा आधार तयार हुन्छ। यदि मङ्गल ग्रह शुभ र बलवान भएमा असल जीवनसाथी पाए र सम्बन्ध पनि अटुट रहनेछ। तर यदि मङ्गल ग्रह कमजोर भएमा वैवाहिक सम्बन्धमा कलह हुने, पर स्त्री वा पुरुषसँग अनैतिक सम्बन्ध कायम हुन सक्ने, पति वा पत्नी रोगी हुने वा अचानक जीवनसाथीको मृत्यु हुने सम्मको अवस्था आउन सक्नेछ। यस्तो अवस्थामा महिलाले मुगा रत्न धारण गर्नाले पति वा पत्नीसँग सकारात्मक सम्बन्ध कायम हुन सक्नेछ भने वैवाहिक सुखमा देखिने व्यवधानहरू पनि दूर हुनेछन्।
मेष राशिका व्यक्तिले मुगा लगाउनु शुभ हुन्छ भने यसका साथै कर्कट, सिंह, मेष र धनु लग्नका व्यक्तिले पनि मुगा रत्न धारण गर्न सक्नुहुनेछ। मुगा रत्न लगाउनु अगाडि आफ्नो जन्म कुण्डली विज्ञ ज्योतिषीबाट विश्लेषण गराई लगाउन हुने वा नहुने अवस्थाबारे जानकार हुनुपर्छ। यदि लगाउन जुर्नी रहेछ भने राम्रो गुणस्तरको मुगालाई पहेँलो धातु वा सुन वा पञ्चरत्नमा औँठी वा लकेट तयार गरी मङ्गलको जप ओम अङ्गारकाय नमः मन्त्र 10,000 पटक जप गरी विधिपूर्वक सिद्ध गरेर मङ्गलबार बिहान सूर्योदयको 1 घण्टापछि धारण गर्नु उत्तम हुनेछ। हजुर, मैले यो मेष राशिका लागि मुगा रत्नको प्रयोगबारे महत्त्वपूर्ण जानकारी प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा पक्कै पनि लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। हजुरको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।
के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।